छोरा के गर्दैछ? ए खा छिटो
के अरे
खानु।
बाबा?
तिमी मेरो बाबा हो?
अनि के बाबा होइन म?
होइन बाबा होइन, बाबा यत्रो मान्छे बाबा हुन्छ।
होइन बाबा, होइन बाबा, बाबा होइन, बाबा होइन। अहिले तिमीलाई पिटाएर राख्नु त।
हेर्नु न, आज साग भात पकाएको थिएँ, मिठै भएन, चटपटे बनाउन आँटेको छु म। अनि मेरो चामल, नयाँ चामल साथीहरू हुनुहुन्छ, नयाँ चामल आइसक्यो। अब एक डिबा नयाँ चामल छ, कति दिन जान्छ यो डिबामा। टाढा आइसक्यो। मम्मी गुन्द्रुक हाल्दै हुनुहुन्छ साथीहरू। ए के हो हेर्नुहुन्छ, धोए पखालेर राखिहालेको छु। अब यसलाई उमाल्नुपर्छ, बोइल गर्नुपर्छ। घोङ्गी, आज घोङ्गी रेसिपी हुन्छ है साथीहरू। घोङ्गी रेसिपी भोलि आउँछ साथीहरू। घोङ्गी पकाउने, घोङ्गी काटेर बनाएर राखिसकेको छु हेर्नुहुन्छ। बेलुका पकाउँछु, किनकि अब छोरा ल्याउनु पर्यो, काम गर्नु पर्यो साथीहरू, छिटो छिटो काम गर्नुपर्छ नि, त्यही भएर मैले बनाएर राखिसकेको छु। बोइल गर्छु अनि सबै त्यसको निकाल्छु अनि म पकाउँछु साथीहरू। पहिले भोक लागेको छ खाने, अनि घोङ्गीलाई हेर्ने रेसिपी भोलि आउँछ साथीहरू, भोलि। के गर्नु साथीहरू, मुड अफ छ क्या मेरो। सब्जी नपकाएको मैले हेर्नु, काटेको सब्जी नपकाएको, अनि साग भात छ, मिठो भएन मलाई त, साग पनि मिठो भएको छैन। अनि मैले चटपटे बनाउन आँटेको छु, चटपटे खान्छु साथीहरू। के गर्नु, भोक लागेको छ है, भोक लागेको छ साथीहरू। आज मलाई भात मिठो भएन, त्यही भएर मैले हेर्नुहुन्छ करेन्ट चौचौको मसला राखेको छु। अनि चटपटे बनाउन अब के के भन्नु, अब यसो हालेर खाइदिने अनि जाने साथीहरू। साग आज के बोल्नु भयो साथीहरू, मुड अफ छ मेरो, टेन्सनै मुड अफ छ मेरो। साग टिपे बिहान थोरै पकाएँ, कसैले खानुभएको छैन घरमा आज, त्यसैले म एक्लै खाएँ क्या घरमा खाना। मेरो छोरा बिहान गइहाल्यो, दाल भात आलुको चिप्स खाएर। म थोरै साग पकाएँ, साग पनि मिठो भएन साथीहरू, किनकि मेरो खुर्सानी नै सिद्धिएको थियो आज। पिरो भएन भने मलाई मिठो लाग्दैन है साथीहरू। आज यो करेन्ट चौचौको मसला हालेर थोरै चटपटी बनाएर खाने अनि छोरा ल्याउन जाने। अनि मेरो चौचौ यसो खान्छु अनि जान्छु म ल, बाई। यसो यो पाकिसक्यो, यस्तो सुक्खावाला चटपटे, गिलो छैन, सुक्खा छ साथीहरू। म त खाने रेडी छु, छिटो छिटो खानु जाने। आज हेर्नु म घोङ्गी, यो घोङ्गीलाई पकाउँछु। यहाँ हेर्नुहुन्छ, मेरो बुवा अस्ति गाउँ जानुभएको थियो, ल्याउनु भयो। अनि कति घोङ्गी यस्तो यो काटिदिएको छु, कतिलाई यतिलाई काटिदिएको छु। अनि यसलाई बोइल गर्छु अब म। अब हजुरलाई कसरी भन्नु, अब यसलाई बोइल गर्नुपर्छ। बोइल गर्ने, त्यसपछिबाट यो आँखा सबै आँखा निकाल्ने। हेर्नु कति ठुलो ठुलो छ है साथीहरू। मैले यसलाई धोएर पखालेर सबै यो चुच्चो परेको सबै काटेको छु है, हेर्नुहुन्छ सबै काटिसकेको छु। यसलाई अब बोइल गर्ने अनि पकाउँछु साथीहरू, किनकि आज म छिटै गरेँ न त राति हुँदा चाहिँ अब राम्ररी सफा हुँदैन थियो, त्यही भएर राम्ररी सफा पारेको छु मैले। यहाँ हेर्नुहुन्छ कत्रो ठुल्ठुलो छ, हेर्नु फेरि यत्रो ठुल्ठुलो हुन्छ घोङ्गी। फेरि टाइम लाग्छ यसलाई सिझिनमा पनि टाइम लाग्छ साथीहरू, यति ठुल्ठुलो छ क्या, सिझिनै टाइम लाग्छ, धेरै बेरसम्म उमाल्नुपर्छ यसलाई। अब म योसँग घोङ्गीको भरिया हेर्नुहुन्छ, अब पानी तातो भयो, अब उमाल्दैछु म। घोङ्गी उम्लिँदैछ साथीहरू, हेर्नुहोस् है कति फोहोर निस्कियो है। के फोहोर निस्कियो साथीहरू, हेर्नुहुन्छ। मजाले अब पखाल्नुपर्छ अनि हुन्छ। यो हुँदैछ, अलिक छिटो गऱ्यो, त्यसरी छिटो गऱ्यो, के गर्नु, कति फोहोर छ साथीहरू हेर्नु। यो भित्रको फोहोर हुन्छ के भन्छ, न त माटो साटो खाएको हुन्छ नि यिनीहरू त अब माटो खाने हो नि त, माटो खाएर कस्तो क्रिक क्रिक हुन्छ नि त खाँदाखेरि। त्यही भएर मजाले यसलाई उमाल्छु म त, उमालिकन पकाउँदैन। को को यस्तो गर्छ साथीहरू, अब नउमालिकन मिठो हुन्छ नि त, नउमालिकन मिठो हुन्छ, हामी चाहिँ उमालेरै पकाउँछौँ। देखाउन सकिनँ, मेरो घोङ्गी खत्किँदैछ। हिजो घोङ्गी पकाउँदै थिएँ, हजुरहरूलाई पुरो प्रोसेस देखाउनै सकिनँ साथीहरू, किनकि छिटो छिटो गर्नु थियो काम। आज साग पकाउँछु, यो अरबीको साग भन्छ, के साग भन्छ नि, अरबीको साग र दालमा हालेर पकाउने, किनकि राई साग खाँदा खाँदा मन भरिसक्यो। अनि घोङ्गीको प्रोसेस देखाउन सकिनँ, रेसिपी देखाउन सकिनँ मजाले, हजुरहरूलाई भनिदिनु पऱ्यो, किनकि अब घरमा अब खुर्सानी सकिएको थियो, थोरै थियो, अनि ल्याउँदा ल्याउँदै ढिलो भयो, त्यही भएर छिटो छिटो खानु थियो, सुत्नु थियो, मम्मी बुवाहरू काम गर्नुहुन्छ नि त साथीहरू, त्यही भएर। यो पनि हाल्छु, यसको डन्ठी भन्छ के भन्छ,